Hello students and friends, welcome back to Educate Youngsters. आज हामी क्लास 10 को म्याट्रिसेस पार्ट 2 गर्दैछौँ र I hope तपाईँहरूले पार्ट 1 सबैले बुझ्नुभयो होला है। र पनि तपाईँहरूमा स्टिल कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा गएर तपाईँहरूले सोध्न सक्नुहुनेछ। डेफिनेटली म नेक्स्ट भिडियोमा त्यो कन्फ्युजनलाई क्लियर गर्नेछु। र आज पार्ट 2 मा हामी क्वेसन नम्बर 4 देखि गर्दैछौँ र 4 मा छ find the values of x and y if this matrix equal to this. So solution हुन्छ हाम्रो by the definition of equality of matrices, 2x plus y equal to 5. र यो एउटा फर्स्ट म्याट्रिक्स भयो, फर्स्ट म्याट्रिक्सको यो फर्स्ट एलिमेन्ट सेकेन्ड म्याट्रिक्सको फर्स्ट एलिमेन्टसँग इक्वल भयो। This is equation number 1. अनि फर्स्ट म्याट्रिक्सको second element 3x minus 2y equal to 4. This is equation number 2. र x र y को भ्याल्यु हामीले एलिमिनेसन मेथड युज गरेर हामीले यहाँबाट निकाल्न सक्छौँ। र यसको कोफिसियन्टलाई हामीले सेम बनाउनुको लागि म y लाई एलिमिनेट गर्दैछु र y लाई एलिमिनेट गर्नुको लागि फर्स्ट इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्छु र सेकेन्ड इक्वेसनलाई 1 ले। ओके, फर्स्टमा 2 2 ज 4 x, 2 into y plus 2y equal to 2 5 ज 10. इन्डिभिजुअल मल्टिप्लाई गर्नु पऱ्यो 2 ले चाहिँ तिनटै नम्बरलाई। अनि 1 ले त यो तिनटालाई मल्टिप्लाई गर्दा केही पनि चेन्ज हुँदैन, त्यसले गर्दाखेरि 3x minus 2y equal to 4. अब हामी यसलाई सिम्पल के गर्छौँ, एड गर्छौँ, किन भन्दाखेरि यहाँ प्लस छ माइनस छ, अलरेडी 2y 2y cancel हुँदैछ। सो हामीले 2y लाई क्यान्सल गर्न सक्छौँ, 2y 2y लाई, अनि यो दुईटा एड हुँदैछ, 4 प्लस 3 गर्दाखेरि 7x equal to 10 plus 4 is 14. Now x को value 14 by 7, x is equal to 7 1 7, 7 2 14, x को भ्याल्यु 2 रहेछ। अनि हामीले y को भ्याल्यु पनि निकाल्नु पर्यो। Y को भ्याल्यु निकाल्दाखेरि putting the value of x in equation number 1, putting the value of x in equation number 1 मा पुट गर्छौँ र इक्वेसन नम्बर 1 हाम्रो 2x plus y equal to 5 छ, 2x plus y equal to 5 छ र x को जग्गामा हामी यो भ्यालु लाउँछौँ 2 into 2 plus y equal to 5. 2 to the 4 plus y equal to 5. Now 4 shift भयो, y is equal to 5 minus 4, subtract गर्दाखेरि y को भ्यालु रहेछ 1. सो आन्सर x को भ्यालु 2 अनि y को भ्यालु 1. क्वेसन नम्बर 5 मा फाइन्ड x if यो म्याट्रिक्स इक्वल टु यो म्याट्रिक्स छ र हामीले यहाँनिर लेख्नेछौँ, तपाईँले लेख्ने यहाँनिर by the definition of equality of matrices है। त्यसपछि फर्स्ट म्याट्रिक्सको फर्स्ट एलिमेन्ट सेकेन्ड म्याट्रिक्सको फर्स्ट एलिमेन्टसँग इक्वल हुन्छ, त्यसले गर्दा 3x plus y equal to 1, equation number 1. अनि फर्स्ट म्याट्रिक्सको सेकेन्ड एलिमेन्ट सेकेन्ड म्याट्रिक्सको सेकेन्ड एलिमेन्टसँग इक्वल हुन्छ, minus y equal to 2, अनि y is equal to minus 2 हुन्छ। र putting the value of y in equation number 1 र y को जग्गामा यो माइनस 2 रिप्लेस गर्छौँ, माथि इक्वेसन नम्बर 1 छ 3x plus y equal to 1, 3x plus y को ठाउँमा हाम्रो माइनस 2 छ, माइनस 2 यहाँ लगायो equal to 1, 3x plus into minus minus 2 equal to 1, 3x equal to 2 shift भयो राइटपट्टि, 1 प्लस 2 गर्दाखेरि 3x equal to add गर्दाखेरि 3x is equal to 3 by 3, 3 1 3, 3 1 3, therefore x is equal to 1. Question number 6 मा फेरि तपाईँहरूले यहाँ लेख्नेछौँ by the definition of equality of matrices solution, माथिपट्टि हाम्रो फर्स्ट एलिमेन्ट फर्स्ट म्याट्रिक्सको फर्स्ट एलिमेन्ट सेकेन्ड म्याट्रिक्सको फर्स्ट एलिमेन्टसँग equal x plus 3 equal to 5, x को भ्यालु डाइरेक्टली आइहाल्यो, 3 उता सिफ्ट हुँदाखेरि 5 minus 3, x को भ्यालु 5 minus 3 equal to 2। अनि सिमिलरली हामीले y को भ्यालु पनि निकाल्छौँ र y को भ्यालु हाम्रो कहाँ छ, एउटा y यहाँनिर छ र y minus 4 equal to योसँग कुन इक्वल हुन्छ, 3 इक्वल हुन्छ। भनेपछि y minus 4 equal to 3, y is equal to 4 उता सिफ्ट हुँदाखेरि प्लस 3 प्लस 4, प्लस उता सिफ्ट भयो, गर्दाखेरि साइन चेन्ज भयो, प्लस भयो र y is equal to 3 plus 4 is 7। र हामीले y को भ्यालु एउटा यो र यो इक्वल गरेर निकाल्न सक्यो र x plus y यो एलिमेन्ट र यो एलिमेन्ट इक्वेट गरेर पनि हामीले निकाल्न सक्छौँ। क्वेसन नम्बर 7 मा find the values of x, y and z if यो म्याट्रिक्स इक्वल टु यो छ र हामीले x, y र z को भ्यालु निकाल्नु पर्यो। फर्स्टमा हामीले फेरि लेख्नेछौँ by the definition of equality of matrices, x plus 2 equal to minus 5, यो फर्स्ट एलिमेन्ट फर्स्ट एलिमेन्टसँग इक्वल हुँदैछ, गर्दाखेरि 2 राइटपट्टि सिफ्ट भयो, हुँदाखेरि x is equal to minus 5, यो प्लस हुँदा जाँदाखेरि minus 2, x को भ्यालु हुन्छ minus 7। अनि सिमिलरली हामीले y को पनि हामीले गर्नेछौँ र y को लागि हामी के गर्छौँ, यो एलिमेन्ट यो होल एलिमेन्टसँग इक्वल हुन्छ, गर्दाखेरि 6 equal to y square plus y र 6 लाई उता लाँदाखेरि 0 equal to y square plus y minus 6, interchange गरिदिउँ यो सबै राइटकोलाई लेफ्ट, 0लाई उता लाँदाखेरि y square plus y minus 6 equal to 0। र यसलाई हामी मिडल टर्म ब्रेक गर्नेछौँ। जेडको भ्यालु हामी पहिला निकालिहालौँ। जेडको चाहिँ 5z र minus 20, यो लास्ट एलिमेन्ट र लास्ट एलिमेन्ट इक्वेट हुँदैछ, 5z is equal to minus 20, z equal to minus 20 over 5, 5 1 5, 5 4 20, therefore z is equal to minus 4। र यसलाई हामी मिडल टर्म ब्रेक गर्नेछौँ। मिडल टर्म ब्रेक भनेको मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो कन्सट्यान्ट नम्बर, अनि सब्ट्र्याक्ट गर्दाखेरि 1 आउनु पऱ्यो। Y square plus 3 minus 2 y minus 6 equal to 0। 3 2 जा मल्टिप्लाई गर्दा 6 आउँछ, 3 2 जा 6, 3 minus 2 is 1। Now y square plus multiply, भित्र प्लसले मल्टिप्लाई, वाइले पनि multiply, plus into plus plus 3, 3 into y, y plus into minus minus 2 into y, 2y minus 6 equal to 0। First दुईटाबाट common र y common आउँदैछ, y plus 3 minus फेरि यो दुईटाबाट कमन 2 आउँदैछ, y plus 3 minus common आयो, minus into minus plus equal to 0। फेरि y plus 3 र y plus 3 common आउँदैछ, y plus 3 common आयो र फर्स्ट टर्मबाट रिमेनिङ टर्म y रह्यो, y minus second टर्मबाट 2 equal to 0। Okay, now either or गरेर हामी y को भ्यालु निकाल्छौँ। Either y plus 3 equal to 0, y equal to 3 उता सिफ्ट हुँदाखेरि minus 3, or y minus 2 equal to 0, y equal to 2 उता सिफ्ट हुँदाखेरि प्लस हुन्छ, y को भ्यालु एउटा minus 3 रहेछ, अर्को 2 रहेछ, x को भ्यालु minus 7 थियो अनि z को भ्यालु चाहिँ minus 4 थियो। ओके, क्वेसन नम्बर 9 मा find A, B, C and D if this matrix equal to this. So solution by the definition of equality of matrix, A plus B र 6 equal हुन्छ, A plus B equal to 6. This is equation number 1. First element of the first matrix equal to first element of the second matrix, and second element 3 र D पनि equal हुन्छ, therefore D को value D is equal to 3। अनि अर्को छ 5 plus C, 5 plus C third element third सँग नै equal हुन्छ, 5 plus c equal to minus 1, c is equal to 5 shift हुँदाखेरि minus 1, यो प्लस हुँदा जाँदा minus, c equal to minus 6। D को भ्याल्यु आयो, c को पनि आयो। अब हामीले a र b निकाल्नु पर्यो। Fourth element AB equal to fourth element of the second matrix, AB equal to 8. Now B equal to 8 by A, equation number 2. Now putting the value of B in equation 1, यो b को भ्यालु चाहिँ हामीले यहाँ पुट गर्दैछौँ इक्वेसन 1 मा। A plus b equal to 6, a plus b को भ्यालु छ 8 by a equal to 6। LCM लिन्छौँ, LCM लिँदाखेरि LCM a हुन्छ, 1 ले a times गयो, a into a, a square plus 8 equal to 6। Cross multiply गर्दाखेरि a square plus 8 equal to a into 6, 6a। अब यो इक्वेसनलाई हामी यहाँनिर लेखेर मिडल टर्म ब्रेक गर्छौँ है। A square 6a लेफ्टपट्टि हुँदाखेरि minus 6a plus 8 equal to 0। र यसलाई मिडल टर्म ब्रेक गर्दाखेरि कन्सट्यान्ट छ, मल्टिप्लाई गर्दा 8 आउनु पऱ्यो, एड गर्दाखेरि 6 आउनु पऱ्यो। गर्दाखेरि a square minus 4 plus 2 into a plus 8 equal to 0। 4 4 2 8, 4 plus 2 6। A square माइनसले पनि मल्टिप्लाई, एले पनि भित्र दुइटै 4 प्लस 2 दुइटालाई multiply, minus into plus minus 4 into a 4a, minus into plus minus 2 into a 2a plus 8 equal to 0। First दुईटाबाट common ए आउँदैछ। ए कमन आयो भनेदेखिलाई ए यहाँनिर दुईवटा थियो र एउटा रह्यो माइनस, यहाँबाट ए अलरेडी बाहिर कमन आयो, खालि 4 रह्यो, माइनस फेरि माइनस कमन, फेरि दुईटाबाट कमन आउँदैछ 2 र भित्र रह्यो a minus into plus minus 2 4 8 equal to 0। Now a minus 4, a minus 4 फेरि कमन छ, ए माइनस 4 कमन आयो र रिमेनिङ टर्म फर्स्टबाट के रह्यो ए माइनस सेकेन्डबाट 2 इक्वल टु 0। अब जिरो प्रोडक्ट रुल लाउनु पऱ्यो, either a minus 4 equal to 0, therefore a equal to 4 or a minus 2, a minus 2 equal to 0, therefore a equal to 2। A को भ्याल्यु 4 र 2 रहेछ। हाम्रोमा C र D को भ्याल्यु अलरेडी आएको छ, A को पनि आयो। हामीले अब B पनि निकाल्नु पऱ्यो र यो A को भ्याल्यु चाहिँ हामीले यहाँनिर सब्सटिट्युट गर्छौँ, गर्दाखेरि B को भ्याल्यु आउँछ त्यहाँनिर। Now putting the value of A in equation 2, equation 2 मा रिप्लेस गर्छ र इक्वेसन 2 मा के छ हाम्रो b is equal to 8 by a छ। र फर्स्टमा हामीले के गर्छौँ b is equal to 8 by 4, a को फर्स्ट भ्याल्यु युज गर्छ 4, 4 1 जा 4, 4 2 जा 8, therefore b is equal to एउटा भ्याल्यु आउँदैछ 2, अर्को भ्याल्यु हामीले 2 पनि युज गर्छौँ and b is equal to 8 by 2, 2 1 जा 2, 2 4 जा 8, therefore b is equal to 4। B को भ्याल्यु पनि 2 र 4 रहेछ, a को भ्याल्यु पनि 2 र 4 थियो। र यस्तै प्रकारले क्वेसन नम्बर 8 तपाईँहरूले गर्न सक्नुहुन्छ। र म्याट्रिक्सको पार्ट 3 मा हामीले म्याट्रिक्सको एडिसन अनि सब्ट्र्याक्सन कसरी गर्छौँ भन्ने कुरा सिक्नेछौँ।